निकै नै खुसीको खबर छ, सबैका प्रिय पत्रकार भोजराज थापा दम्पतिबाट पहिलो सन्तान पैदा हुँदैछ। पत्रकार भोजराज थापा र उनकी धर्मपत्नी अमृता केसी एक भएको सातौं वसन्तको दौरानमा आज सन्तान पैदा हुँदा यी दम्पति निकै नै हर्षित छन्, निकै नै उमङ्गित छन्। र अहिले पत्रकार भोजराज थापा आफ्नो धर्मपत्नीलाई लिएर परोपकार प्रसुति गृहमा आइसकेका छन् र भनिरहेका छन्, छोरा होस् या छोरी होस्, सकुशल होस्, राम्रै होस्, एकदमै स्वागत छ भन्दै अहिले व्यग्र प्रतीक्षा, नयाँ सदस्यको आगमनको व्यग्र प्रतीक्षामा छन्। ल अहिले चाहिँ पत्रकार भोजराज थापा दम्पतिको कोखबाट अब छिटै नै पुत्र अथवा पुत्री लाभ हुँदैछ, नयाँ सदस्यको आगमन हुँदैछ। अहिले काठमाडौँको थापाथली स्थित यो परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालमा आइसक्नु भएको छ उहाँहरू। अब हेरौँ भोलि उहाँको अपरेसन हुने पनि हामीलाई जानकारी प्राप्त भएको छ। छोरा अथवा छोरी के हुन्छ, यो सुन्दर जोडीको कोखबाट अवश्य पनि सुन्दर सन्तान पैदा हुँदैछ। लामो समय र लामो करिब करिब भोजराज थापा र अमृता केसी एक भएको करिब सातौँ वसन्त को दौरानमा सन्तान पैदा हुँदै गर्दा भोजराज थापा दम्पति निकै उत्साहित र निकै नै हर्षित देखिनुहुन्छ। आठौँ वर्ष हो सर? ए ल ल ल आउनुहोस् आउनुहोस्। ल आउनुहोस् आउनुहोस्।
यो त भोलिको लागि हो।
ल ल भोजराज थापाको आगमन भयो। अहिले चाहिँ खाना लिएर आउनुभयो। आज भोजराज दम्पतिको कोखबाट अब नयाँ सदस्यको आगमन हुँदैछ यो परिवारमा।
ल प्राणको कहाँ कहाँ जस्तो यहाँ छोरी जन्मिसक्यो छिटो।
एक
ल छिटो आइज।
ल
ल ल
लामो समय र लामो करिब करिब भोजराज थापा र अमृता केसी एक भएको करिब सातौँ वसन्त को दौरानमा सन्तान पैदा हुँदै गर्दा भोजराज थापा दम्पति निकै उत्साहित र निकै नै हर्षित देखिनुहुन्छ। आठौँ वर्ष हो सर? ए ल ल ल आउनुहोस् आउनुहोस्।
अमृत भनेको हो रे।
ल आउनुहोस् आउनुहोस्।
खाऊ खाऊ खाऊ।
300 mg को होइन, कन्फर्म हो, त्यही हो भनेर। त्यही खाइरहेको छु,
यो औषधि यो औषधि त भोलिको लागि हो।
त्यो त देखाउनु। देखाउनु।
के गर्यो
सिरप
सिरम किन
अलिकति बोल्नु पऱ्यो।
अस्ति के भन्दाखेरि अनि 81 हामी त्यो रुममा थियौँ होइन, 81 उसलाई व्यथा लाग्यो। अनि हाम्रो कार त तल थियो होइन, अनि ए भन्छ ल ल ल ल भनेर लग्नु होइन, लगिहाल्यो होइन। अगाडि बसेको थिएँ हामी, म पछाडि बसेको थिएँ, तपाईँको गाडी चलाएको थिएँ, त्यही नै जन्माइदिइहालेँ गाडीमै।
गाडीमा।
अनि त्यस्तो सपना देखाएको थिएँ कि म झसङ्ग भएको।
अनि के चाहिँ जन्म छोरा
अनि छोरा चाहिँ जन्माएको थियो, छोरा जन्मेको देखाएको थिएँ। अनि
तपाईँलाई के लाग्छ?
तपाईँहरू दिदी दिदी हुनुहुन्छ नि?
जन्मेको अनि त्यो हुन्छ नि जन्मेपछि अनि देखिन्छ नि त, छोरा जन्मेको छ भनेर त्यति बेला नै भनेको थिएँ। त्यस्तो सपना देखाएको थिएँ मैले।
हाम्रो फेरि बुवाले
अनि म्याडमहरू दिदी बहिनी कति बहिनी हुनुहुन्छ?
चारजना।
चार नै। हजुर, बहिनी कति, दिदी दाइ भाइ कति?
दाइ भाइ दिदी म।
दाइ भाइ।
दाइको भएको छैन, दिदीको चाहिँ छोरै जन्मियो होइन।
उताको माइतीकोबाट चाहिँ अब घरतिरको फेरि सबैको छोरी छ।
हाम्रो चाहिँ दिदी, हाम्रो चारवटा दिदीहरूको चारवटै, तिनवटा दिदीको पुरै छोरै छोरा मात्रै, दुई दुईवटा छोरा होइन। अनि एउटा दिदीको चाहिँ पहिलो छोरी अनि फेरि छोरा, अनि दाईको चाहिँ सुरुमा छोरी त्यसपछि छोरा, अनि हाम्रो बुवाको फेरि चारवटा छोरी पछि हामी हो,
ए
होइन, तिनवटा छोरी अनि दाइ अनि
अनि म तिनवटा छोरी पछि दाई, अनि फेरि एउटा छोरी फेरि म। अनि त्यही भएर यो हाम्रो जस्तो हुन्छ नि, हाम्रो छोरा बगालले जन्माउँदाखेरि चाहिँ सुरुमा दाईको पनि छोरी जन्मियो, बुवाको पनि छोरी, त्यही भएर मेरो पनि छोरी जन्मिन्छ भन्ने मलाई लागेको कुरा हो
अब हेरिडिटी अनुसार जाने भने चाहिँ
ए
होइन। त्यही भएर छोरी जन्मेको राम्रो पनि हो फेरि होइन।
होइन, छोरी त राम्रो,
त्यही भएर तपाईँलाई चाहिँ के लाग्छ भन्नु?
लक्ष्मी, म त यसो अब अघि भन्नु भने जनमत
ल छोरी
जन्म छोराकै छ होइन।
धेरैको आकाङ्क्षा छोरा भन्ने एकदम शङ्का
होइन, छोरी छ क्या धेरै आकाङ्क्षा, लक्ष्मीको बास होस् भन्ने छ क्या।
हो र? ए हो,
ठिक छ, जे जन्मे पनि होइन।
ल लक्ष्मी अथवा लक्ष्मण
अब होइन, जे जन्मे पनि त्यो रेडी छ
रेडी
रेडी छ
होइन।
छ। अब यस धरतीमा पाइला टेक्न मात्रै बाँकी छ।
एकदमै।
होइन, राम्रो होस् क्या सबभन्दा होइन र, राम्रो होस्, उसलाई केही पनि नहोस्, आमालाई केही नहोस्, बच्चालाई केही नहोस्, हामीलाई त जे भए पनि के छ र होइन र।
त्यसो भने बुवा बन्दै हुनुहुन्छ, आमा बन्दै हुनुहुन्छ होइन।
मलाई त सबभन्दा एकदम क्या छोरी जन्मियो भने अनि यिनले पनि सुक्खा पाउँछिन् छिटो, अनि लक्ष्मीको बास हो होइन, छोरी भनेर राम्रो हो नि त होइन।
ल
अनि त्यसले गर्दा छोरी जन्मियोस् भन्ने चाहिँ मलाई लागेको कुरा हो।
ल छोरी
ल छोरा जन छोरी जन, तपाईँले आफ्नो दुईजनाको हिसाबले क्या,
त्यो चप्पल पल्टाउनु त
दुईजनाको आफ्नो व्यक्तिगत यसो कहिलेकाहीँ सरसल्लाह पनि त भयो होला नि।
होइन, त्यस्तो यो विषयमा त कहाँ हुन्छ,
नसुन्नु न, नै नै ल छोरा भए पनि छोरी भए पनि ठिक छ, हामी खुसी हुन्छौँ, तपाईँ पनि खुसी हुन्छ।
नै
तर छोरा भएपछि चाहिँ तपाईँहरूले के नाम राख्ने अथवा छोरी भएपछि के नाम राख्ने सोच्नु भएको छैन?
नाम सोचेको
के छ त, के हुनु कहिले कहिले भोटो
अहिले
होइन, समय आइसक्यो।
कुरा जस्तो हुन्छ, अझै सोचेको छैन। पहिला राम्रो होस् के सबभन्दा त्यही हो, राम्रो होस् कि पहिले चाहिँ होइन,
सकुशल रूपमा अब
त्यही हो। ल म कस्तो के घाँटी के
राम्रो डेलिभरी होस् होइन।
लामो समय र लामो करिब करिब भोजराज थापा र अमृता केसी एक भएको करिब सातौँ वसन्त को दौरानमा सन्तान पैदा हुँदै गर्दा भोजराज थापा दम्पति निकै उत्साहित र निकै नै हर्षित देखिनुहुन्छ।
यो 7 8 वर्ष, 8 वर्ष
आठौँ वर्ष हो सर?
हो।
ए ए ल ल ल, आउनुहोस् आउनुहोस्।
अमृत थापा भने को हो रे?
ल आउनुहोस् आउनुहोस्,
औषधि खै 300 mg को होइन, कन्फर्म हो, त्यही हो भनेर।
यो औषधि यो औषधि त भोलिको लागि हो।
त्यो त देखाउनु देखाउनु।
किन
अलिकति बोल्नु पऱ्यो।
ल
अस्ति के भन्दाखेरि अनि एक्कासी हामी त्यो रुममा थियौँ होइन, एक्कासी उसलाई व्यथा लाग्यो। अनि हाम्रो कार त तल थियो होइन, अनि ए सम्म भन्छु ल ल ल ल भनेर लगाउनु होइन, लगिहाल्यो होइन। अगाडि बसेको थिएँ अनि म पछाडि बसेको थिएँ, तपाईँ गाडी चलाएको थिएँ, त्यही नै जन्माइदिइहालेँ गाडीमै।
गाडीमा।
अनि त्यस्तो सपना देखाएको थिएँ कि म झसङ्ग भएको।
अनि के चाहिँ जन्म छोरा?
अनि छोरा चाहिँ जन्माएको थियो, छोरा जन्मेको देखाएको थिएँ। अनि
तपाईँलाई के लाग्छ?
तपाईँहरू।
जन्मेको अनि।